नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। 15वटा सडक राजनीतिक पहुँच र शक्ति दुरुपयोगको कारण 41% मात्रै प्रगति। वीरगञ्ज भन्सारद्वारा विद्युतीय सवारी साधन आयातबाट 1 अर्ब 80 करोड राजस्व सङ्कलन। चीनको तिब्बत क्षेत्रबाट बगेर आउने लेन्दे खोलामा फेरि पनि बाढी। एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउबाको गठबन्धनले देशलाई स्थायित्व दिएको छ, आर्जु राणा देउबा। एपीएफ र भगवती क्लब 2-2 को बराबरीमा। भूकम्पपछि रुसको कुरिल द्वीप समूहमा सुनामी। समाचार सविस्तार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको 15वटा सडक राजनीतिक पहुँच र शक्ति दुरुपयोगको कारण निर्माण कार्य ढिलाइ भएको छ। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व जलस्रोत राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएको 15वटा सडक वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। वीरेन्द्रनगर सहरी प्लानिङ क्षेत्र अन्तर्गतका वडा नम्बर 7, 8 र 10 मा पर्ने यी सडक भिआइपी क्षेत्रका हुन्, जहाँ प्रदेशका महत्त्वपूर्ण सरकारी कार्यालयहरू, मन्त्रालयहरू र विशिष्ट व्यक्तिहरूको बसोबास छ। यही महत्त्वपूर्ण क्षेत्रको विकास निर्माणको जिम्मा लिएको कम्पनीले नै सरकार र जनतालाई एकैसाथ धोका दिएको छ। विवरण अनुसार कान्छाराम कन्स्ट्रक्सनले 5014 मिटर सडक कालोपत्रे सहित निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 17 गते 12 करोड 94 लाख 37,462 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2079 फागुन 28 गतेभित्र सम्पूर्ण काम सकिनु पर्थ्यो, तर तोकिएको समयसीमा गुज्रिएको 1.5 वर्ष बितिसक्दा पनि आयोजनाको समग्र भौतिक प्रगति जम्मा 41% मात्रै छ। गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट 68,743 सवारी साधन भित्रिएका छन्। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासकका अनुसार सो अवधिमा इन्धनबाट चल्ने अनएसेम्बल्ड मोटरसाइकलदेखि क्रेन लहरीसम्मका 68,743वटा सवारी साधन आयात भएका हुन्। सवारी साधनको आयातबाट दोस्रो धेरै राजस्व सङ्कलन हुँदै आइरहेको छ। गत आर्थिक वर्षभरिमा इन्धनबाट चल्ने सवारी साधनबाट मात्र रु 17 अर्ब 31 करोड राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षमा रु 6 अर्ब 60 करोड मूल्यका 50,291वटा अनएसेम्बल्ड मोटरसाइकल आयात भएका छन्। ती सवारी आयातबाट यस नाकाले रु 6 अर्ब 31 करोड राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा रु 2 अर्ब 94 करोड मूल्यका 1454वटा अन्य बस तथा ट्रकका चेसिस आयात भएका छन्। त्यसैगरी सोही अवधिमा रु 2 अर्ब 1 करोड मूल्यका 912वटा इन्धनबाट चल्ने जीप, कार र भ्यान आयात भएका छन्। गत आर्थिक वर्षमा नै रु 1 अर्ब 37 करोड मूल्यका 5735वटा ट्र्याक्टर तथा ट्रिलर आयात भएका छन्। सोही अवधिमा रु 1 अर्ब 11 करोड मूल्य पर्ने 417वटा इन्धनबाट चल्ने बस यहाँ भित्रिएका छन्। सोही अवधिमा रु 71 करोडका 139वटा कंक्रिट मिश्रण लहरी आयात भएका छन् भने रु 74 करोडको 312वटा ट्रक, मिनी ट्रक आयात भएका छन्। यसैगरी सोही अवधिमा रु 43 करोड 31 लाख मूल्यका 4646वटा मोटरसाइकल आयात भएका छन्। वीरगञ्ज नाका हुँदै गत आर्थिक वर्षमा रु 1 अर्ब 64 करोड मूल्यका साना ठुला 2337वटा विद्युतीय सवारी साधन आयात भएका थिए। वीरगञ्ज भन्सारले गत वर्ष विद्युतीय सवारी साधन आयातबाट रु 1 अर्ब 80 करोड 45 लाख राजस्व सङ्कलन गरेको थियो।
चीनको तिब्बत क्षेत्रबाट बगेर आउने लेन्दे खोलामा फेरि पनि ठूलो बाढी आएको छ। सोही बाढीले रसुवा नुवाकोट हुँदै बग्ने भोटेकोशी र त्रिशुली नदी किनारको क्षेत्र डुबाउमा परेको छ। बाढीले नुवाकोट र रसुवाको सिमानामा पर्ने उत्तरगया धाम डुबानमा परेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। गत असार 25 गते आएको बाढीले बगाएको नेपाल चीन मितेरी पुल रहेको क्षेत्रमा चीनले थालेको निर्माणको काम बन्द भएको छ। रसुवा र चीनको तिब्बत क्षेत्रमा मंगलबार वर्षा भएको थियो। सोही वर्षाका कारण बाढी आएको अनुमान छ। रसुवाको उत्तरगया गाउँपालिका आसपासका क्षेत्र र किस्पाङको त्रिशुली 3B hub लगायत क्षेत्रमा जल सतह बढेको देखिन्छ। रसुवाको सहायक प्रमुख जिल्ला अधिकारीले बाढी कम नभएकाले क्षति हुन सक्ने भएकाले सतर्कता सूचना जारी गरिएको बताएका छन्। उनका अनुसार अहिलेसम्म जनधनको क्षति पुगेको जानकारी आइसकेको छैन। यद्यपि सूचना सङ्कलन गर्न र आवश्यक परे उद्धार गर्नका लागि सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले वर्तमान गठबन्धन सरकारले मुलुकमा राजनीतिक स्थायित्व ल्याएको र यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि सुधार्न मद्दत पुगेको बताएकी छिन्। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गठबन्धनले देशलाई स्थायित्व दिएको बताइन्। श्रद्धेय नेताहरू शेरबहादुर देउवा र केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो गठबन्धनले देशलाई स्थायित्व दिएको छ, उनले भनिन्। यसले गर्दा पछिल्लो 6 महिनामा आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई पत्याउने वातावरण बनेको छ। देउवाले राजनीतिक स्थायित्वमा देशको समृद्धि र विकास सम्भव नहुने भन्दै अहिलेको सरकारले उत्कृष्ट भिजनका साथ काम गरिरहेको दावी गरिन्। उनले जलवायु सङ्कटका कारण हिमालहरू काला हुँदै गएको र देशले गम्भीर पर्यावरणीय चुनौती सामना गरिरहेको बताएकी छन्। पोखरामा बगैँचा होटल उद्घाटन गर्दै देउवाले भनिन्, पछिल्लो पटक मैले हिउँ बिनाको खैरो ग्रे माछापुच्छ्रे देखेँ। आफ्नो जीवनकालमा यस्तो कहिले देखेको थिइनँ। अब आउने पुस्ताले हिउँले ढाकिएको हिमाल हेर्न नपाउने हो कि भन्ने डर लागेको छ। उनले नेपालका छिमेकी मुलुकहरूमा देखिएको बाढी र नेपालमा पनि खडेरी तथा अतिवृष्टिको जोखिम बढेको बताइन्। यो समस्या हाम्रो कारणले मात्र भएको होइन, तर यसको सबैभन्दा ठूलो मार हामीले खेपिरहेका छौँ, उनले भनिन्। अन्तिम समयमा विभागीय टोली एपीएफ फुटबल क्लबले एन्फा U16 youth लिगमा श्री भगवती क्लबसँग अङ्क बाँडेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार सम्पन्न खेलमा यी दुई क्लबले 2-2 को बराबरी खेलेका हुन्। एपीएफका आयुष सरकार र पूजन ढकालले गोल गरे। श्री भगवतीका सबीर श्रेष्ठ र अनिल परियारले गोल फर्काए। बराबरीसँगै 10 खेलमा 16 अङ्क जोडेको एपीएफ छैटौं स्थानमा छ। श्री भगवती समान खेलबाट 10 अङ्कका साथ 9औं स्थानमा उक्लिएको छ। प्रशान्त महासागरमा आएको शक्तिशाली भूकम्पपछि बुधबार बिहान रुसको उत्तरपूर्वी कुरिल द्वीप समूहमा सुनामीको लहर आएको छ। यसका कारण सेभेरो कुरिल्स तटीय सहरबाट बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको क्षेत्रीय अधिकारीहरूले बताएका छन्। सखालिन क्षेत्रका गभर्नर भलेरी लिमारेन्कोका अनुसार कमचाटका प्रायद्वीप नजिकै 8.7 रेक्टर स्केलको भूकम्प मापन गरिएपछि केही समयमै पहिलो लहरले सेभेरो कुरिल्सको किनारामा हानेको थियो। अधिकारीहरूले करिब 2500 जनाको जनसङ्ख्या भएको सहरका बासिन्दाहरूलाई तटीय क्षेत्रबाट टाढा उच्च सतर्कता सार्न आदेश दिएका छन्। सुनामीको खतराबाट पूर्ण रूपमा मुक्ति नहुन्जेलसम्म बासिन्दाहरू उच्च स्थानमै सुरक्षित रहनेछन्, लिमारेन्कोले भने। उनले थपे, आपतकालीन सेवा उच्च सतर्कतामा छन् र सार्वजनिक सुरक्षाका लागि आवश्यक सबै कदम चालिएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।